सिन्धुपाल्चोकका सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूलाई छात्रावासमै राखेर पठन पाठन गराउन थालेका छन्। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने अभिप्रायले यस्तो अभ्यास थालिएको हो। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा निजी विद्यालयको तुलनामा कमजोर हुन थालेपछि सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूको लागि छात्रावासको समेत व्यवस्थापन गरेर पढाउने रणनीति अपनाएका हुन्। परिवारमा रहँदा वातावरण शान्त नहुने, मोबाइल, टेलिभिजन जस्ता सामग्रीप्रति ध्यान जाने हुँदा पढाइमा असर पर्ने गरेको, तर अहिले छात्रावासमा बस्दा पढाइ निकै सुधार भएकाले नतिजा पनि राम्रो हुने प्रति विद्यार्थीमा समेत आशा बढेको छ।
अब हामीले क्लासमा अथवा घरमा भन्दा यहाँ अलिक टाइम दिएर घर जाने समयलाई पनि बचाएर हामीले ग्रुप स्टडी गर्न पाएका छौँ। साथीहरूसँग नजानेको कुरा आफूले सोध्न पाएका छौँ, उनीहरूलाई नजानेको कुरा हामीले सिकाउन पाएको छौँ। अब यस्तै गरेर ग्रुप स्टडी गर्दै जाने हो भने हाम्रो एसईईको रिजल्टको लागि राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
अब धेरै फाइदाहरू छन्। अब घरमा काम पनि गर्नुपर्छ, आफ्नो घरायसी कामहरू, टाइम दिन पाउँदैन पढाइलाई। होस्टेल बसेर हामीले धेरै टाइम दिन पाउँछौँ, राम्रोसँग पढ्न पाउँछौँ। साथीहरूलाई अब नबुझेको कुरा सामूहिक रूपमा छलफल गर्न सक्छौँ। नबुझेको कुरा त्यहीँ टिचर वार्डेन बस्नुहुन्छ, उहाँलाई राम्रोसँग सोधेर हामीले नबुझेको कुरा राम्रोसँग गर्न सक्छौँ।
अब घरतिर त त्यस्तो हुँदैन नि त, टिचरहरू हाम्रो सामु हुँदैन। अनि जब हामी होस्टेल बस्छौँ, हाम्रो वार्डेन हुनुहुन्छ टिचरहरू, उहाँलाई हामीले सोध्न पाउँछौँ। अब साथीहरू ग्रुप स्टडी हुन्छ नि त, अब एकै ठाउँमा बसेर त्यो टाइममा अब आफूले नजानेको कुरा झट्टै सोधिहाल्न पाइन्छ, बुझ्न पाइन्छ। अनि सरहरू अब फ्री, मतलब वार्डेन बस्नु भएपछि चाहिँ अब थोरै फ्री हुनुहुन्छ। अनि हामीले नजानेको कुरा गएर सोधेर मतलब अलि एक्स्ट्रा ज्ञानहरू आर्जन गर्न सक्छौँ।
एसईईको परीक्षाको नतिजा सुधार गर्ने उद्देश्यले नै यस्तो तरिका अपनाइएको विद्यालयहरूको भनाइ छ। यसबाट सामुदायिक विद्यालयको नतिजा र शिक्षाको गुणस्तर वृद्धि हुने अपेक्षा गरिएको छ।
छात्रावास सञ्चालन गर्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरू धेरै वर्षदेखिको आधारमा अहिलेको वर्ष अलि विद्यार्थी सङ्ख्या कम पनि भयो। अनि छात्रावास राख्नको लागि सहज हुन्छ भन्ने हिसाबले पहिला हामी अभिभावकहरूसँग सरसल्लाह गऱ्यौँ। विद्यार्थीहरूमा पढाइको अलि कमजोर हुँदै गयो, तपाईँहरूले घरमा समय दिन सक्नु भएन, विद्यार्थीहरूले घरमा पढेनन्, त्यसले गर्दाखेरि चाहिँ हामी छात्रावास राख्नु पऱ्यो भनेर विद्यार्थीहरूसँग अनि अभिभावकहरूसँग सरसल्लाह गऱ्यौँ। अनि पटक पटक उहाँहरूलाई भनिसकेपछि हाम्रो विविसले पनि त्यसमा चासो देखाउनु भयो, हाम्रो वडा अध्यक्षज्यूले पनि त्यसमा निरन्तर रूपमा लागिदिनु भयो। अनि जसले गर्दा हामीलाई यो काम अगाडि बढाउनको लागि एक किसिमको सहजीकरण भयो।
छात्रावासमा बसेर पढ्दा विद्यार्थीले समेत फरक महसुस गरेका छन्। उनीहरूको लागि छात्रावासमा रहँदा बिहानदेखि बेलुकासम्म सिक्ने र अभ्यास गर्ने मौका मिलेको छ। यसले गर्दा पनि विद्यालयको एसईई नतिजासँगै शैक्षिक गुणस्तर वृद्धि हुने र विद्यार्थीहरूमा नयाँ कुरा सिक्ने मौका पाउने जालपा देवी माविका प्रधानाध्यापक कृष्णप्रसाद पराजुली बताउनुहुन्छ।
विद्यार्थी भाइ बहिनीहरूको बिहान उठ्ने, बेलुकासम्म पढ्ने दैनिक क्रियाकलापको जो रुटिन छ, त्यो रुटिनको फलो गर्दाखेरि चाहिँ पढाइमा सुधार हुँदो रहेछ र त्यसको प्रत्यक्ष फाइदा चाहिँ भोलि एसईई दिइरहँदाखेरि एसईईको नतिजा राम्रो आउने र 4 विषय लाग्ने खालको विद्यार्थीलाई 2 विषय लाग्ने, 2 विषय लाग्ने खालकोलाई विषय नै नलाग्ने र त्यसो हुँदाखेरि बी आउनेको बी प्लस आउने, ए आउनेको ए प्लस आउने र त्यस्तो खालको चाहिँ नतिजामा सुधार देखिएको छ र विगतको अनुभव त्यही छ र हामीले यसपालि पनि त्यसलाई निरन्तरता दिएका छौँ।
शैक्षिक गुणस्तर कमजोर भएकै कारणले गर्दा सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या समेत कम हुँदै गएकाले पनि यस्तो प्रयास गरिएको जनप्रतिनिधिहरूको भनाइ छ।
पछिल्लो समयमा चाहिँ यो सामुदायिक विद्यालयतर्फ चाहिँ आम मानिसको चाहिँ यो विश्वास गुम्दै गइरहेको र पढाइ पनि खस्किँदै गइरहेको भन्ने एउटा गुनासो आइरहेको छ। त्यसमा हाम्रो वडामा चाहिँ कसरी गुणस्तरीय बनाउने भनेर एकदमै सबैजना लागि परेर एउटा गुणस्तरीय शिक्षाको लागि रिजल्टको लागि हामी लागि परेका छौँ। त्यसमा इङ्ग्लिस मिडियमबाट हाम्रो पढाइ हुन्छ र एसईईको रिजल्टमा अलिकति खस्किने भएको हुँदा त्यहाँ कोचिङको मात्र व्यवस्था गर्दाखेरि टाढा टाढाबाट त्यो स्कुलसम्म आइपुग्न कम्तीमा 2 घन्टासम्म हिँड्नुपर्ने विद्यार्थीहरू भएको कारण हामीले त्यहीँ होस्टेल सञ्चालन गरेर शैक्षिक गुणस्तर चाहिँ बढाउन सक्छ भनेर हामी लागि परेका छौँ।
शिक्षाको गुणस्तर कमजोर हुँदा समग्र क्षेत्रमै प्रभाव पर्ने महसुस गर्दै नगरपालिकाले निशुल्क छात्रावासको व्यवस्था समेत गरेर एसईई लक्षित पठन पाठन अभियान सञ्चालन गरिरहेको हो।
एउटा शिक्षामा गुणस्तरको लागि पनि भोलि हामीले यो 3 नम्बर वडामा मात्रै नभएर अन्य कुनै विद्यालयमा पनि छात्रावासको व्यवस्था गर्ने हो भने यो छात्रावासबाट चाहिँ एउटा विद्यार्थी भाइ बहिनीहरू जुन अब एसीमा चाहिँ आफ्नो घरमा एसईईको एक्जाम दिँदाखेरि एसईईको लागि अलि पढ्नुपर्ने, समय दिनुपर्ने कारणले गर्दा अलिकति मोबाइल खेलाउने, यसको पनि अलिकति चाहिँ अन्त्य हुने, एउटा मोबाइल चलाउने पनि अन्त्य हुने। बिहानै त्यहाँनिर शिक्षक शिक्षिकाले चाहिँ विद्यार्थीहरूलाई चाहिँ समयमै उठाएर चाहिँ अध्ययन गराउने, पढाउने, होमवर्क गराउने कुरा छ। बेलुका पनि 10 बजेसम्म चाहिँ ट्युसन पढाउने कुरा छ। त्यो कुराले गर्दा यो नगरपालिकाको शिक्षामा चाहिँ एउटा गुणस्तर ल्याउन सक्छ भन्ने कुराले चाहिँ हामीले एउटा छात्रावासको व्यवस्था गरेका छौँ।
सिन्धुपाल्चोकमा निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र नतिजा निकै कमजोर मात्र होइन, निरन्तर जस्तो खस्किँदो अवस्थामा छ। पछिल्लो प्रयत्नले सामुदायिक विद्यालयको गिर्दो साख पुनः फर्काउने अपेक्षा गरिएको छ। विद्यालयले अपनाएको फरक रणनीतिप्रति अभिभावकहरू समेत खुसी छन्। सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।